फ्रेन्ड्स, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल let's learn प्रवीणमा। आजको हाम्रो टपिक छ अक्षांश अर्थात् ल्याटिच्युड। मानौँ यो एउटा पृथ्वी हो र पृथ्वीलाई दुई ध्रुवमा, दुई बराबर ध्रुवमा बाँडिएको रेखालाई भूमध्य रेखा भनिन्छ। भूमध्य रेखा भनिन्छ। भूमध्य रेखा अर्थात् इक्वेटर, अर्थात् यसलाई विषुवत रेखा पनि भनिन्छ। विषुवत रेखा पनि भनिन्छ। विषुवत रेखा पृथ्वीको पश्चिमी गोलार्धबाट पूर्वी गोलार्धसम्म तानिएको सबभन्दा लामो रेखा हो, जसले हाम्रो पृथ्वीलाई दुई बराबर विभागमा बाँड्दछ। दुई बराबर विभाग भनेको उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध, अर्थात् नर्थ पोल र साउथ पोलमा बाँड्दछ। भूमध्य रेखा वास्तवमा एउटा अक्षांश रेखा नै हो र यसरी हेर्दाखेरि यहाँ नर्थ पोलबाट यहाँ पर्पेन्डिकुलर एउटा लाइन तान्दाखेरि यसको एङ्गल कति हुन्छ? 90 डिग्री। अर्थात् यहाँबाट यो 0 डिग्रीमा, भूमध्य रेखा 0 डिग्रीमा हुन्छ। यो 0 डिग्रीबाट प्रत्येक एक डिग्रीमा अक्षांश रेखा चाहिँ खिचिएको हुन्छ, प्रत्येक एक डिग्रीमा। यसरी उत्तरी गोलार्धमा अक्षांश रेखा प्रत्येक एक डिग्रीको फरकमा 90वटा अक्षांश रेखा खिचिएको हुन्छ र यसरी अक्षांश रेखा माथितिर बढ्दै गएपछि यसको लम्बाइ घट्दै जान्छ र अन्त्यमा एउटा बिन्दुको समान रहन्छ। त्यस्तै प्रकारले दक्षिणी गोलार्धमा पनि प्रत्येक एक डिग्रीको फरकमा अक्षांश रेखा तानिएका हुन्छन् र यो पनि क्रमशः घट्दै जान्छ र अन्त्यमा यो एउटा बिन्दुको समान रहन्छ। अर्थात् जम्मा अक्षांश रेखा कति हुन्छ त? जम्मा अक्षांश रेखाको सङ्ख्या 90वटा उत्तरी गोलार्धमा, 90वटा दक्षिणी गोलार्धमा र एकवटा भूमध्य रेखा, यो पनि त एउटा अक्षांश रेखा नै भएकोले गर्दा जम्मा कति भयो? 181वटा अक्षांश रेखाहरू भयो। तर उत्तरी गोलार्धको सबभन्दा अन्तिमको अक्षांश र सबभन्दा दक्षिणीको अक्षांश बिन्दुको समान भएकोले गर्दाखेरि 181 माइनस 2 गर्दाखेरि जम्मा कति हुन्छ? 179, 179वटा मात्रै अक्षांश रेखाहरू हुन्छन्। वास्तवमा यो रेखाको रूपमा नभएर, रेखा नभएर यो एउटा वृत्तको रूपमा हुन्छ। अर्थात् यसलाई 3D मा हेर्दाखेरि यसको फिगर यस्तो हुन जान्छ। मानौ यो नर्थ पोल हो, नर्थ पोल, यो अक्षांश रेखाहरू छ, यो एउटा वृत्तको रूपमा हुन्छ, यो वृत्तका रूपमा हुन्छ, यसरी वृत्तको रूपमा हुन्छ। यसरी यो नर्थ पोल र यतापट्टि अर्को के हुन्छ? South pole. अक्षांश रेखाको महत्व कुनै पनि ठाउँको लोकेसन पत्ता लगाउनको लागि हुन्छ र प्रत्येक अक्षांश, दुईटा अक्षांश रेखा बीचको दूरी कति हुन्छ त? 111 किलोमिटर हुन्छ। दुईटा अक्षांश बीचको दूरी हुन्छ 111 किलोमिटर र यो रेखाहरू के हुन्छ? एक आपसमा प्यारलल हुन्छ। अब हेरौँ महत्त्वपूर्ण अक्षांश रेखाहरू।
यो भूमध्य रेखा हो। भूमध्य रेखा, भूमध्य रेखाबाट प्रत्येक 1 डिग्रीको फरकमा अक्षांश रेखा खिचिएको हुन्छ र 23.5 डिग्री, 23 र 24 डिग्रीको बिचमा 23.5 डिग्रीको अक्षांश रेखा, 23.5 डिग्रीको अक्षांश रेखालाई कर्कट रेखा भनिन्छ। कर्कट उत्तरतिर, उत्तरी ध्रुवमा तानिएको 23.5 डिग्री नर्थ अक्षांश रेखालाई कर्कट रेखा भनिन्छ। त्यस्तै 66.5 डिग्री नर्थ अक्षांश रेखालाई आर्कटिक वृत्त भनिन्छ। त्यस्तै साउथर्न हेमिस्फियरमा 23.5 डिग्री नर्थ अक्षांश रेखालाई मकर रेखा भनिन्छ, मकर रेखा भनिन्छ। त्यस्तै 66.5 डिग्री, सरी नर्थ होइन, यहाँ साउथ हो, साउथ अक्षांश रेखालाई अन्टार्कटिक वृत्त भनिन्छ। यी पाँचवटा अक्षांश रेखाहरू महत्त्वपूर्ण छन्।